सकारात्मक दृष्टिकोणबाट आमूल परिवर्तन गर्ने अभियान, मनोक्रान्ति अभियान र त्यस अन्तर्गत रहेर संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने महान उद्गारलाई यथाशक्य आत्मसात गर्ने प्रणका साथ अगाडि बढ्न इच्छुक हुनुहुने सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि स्वागत गर्न गइरहेको छु। जीवनलाई कसरी हेर्ने, जीवनलाई कसरी लिने भन्ने कुरा स्वयं व्यक्तिको सोचमा भर पर्दछ। याद राख्नुहोस् यसलाई, स्वयं व्यक्तिको सोचमा भर पर्दछ। त्यो एउटा दर्शनको रूपमा अथवा एउटा बिलिफ सिस्टमको रूपमा अथवा एउटा सोचको रूपमा अथवा एउटा विकासको रूपमा, कुन रूपमा भन्न चाहनुहुन्छ, कुन रूपमा लिन चाहनुहुन्छ, त्यही रूपमा हरेक व्यक्तिभित्र रहेको हुन्छ र त्यही सोच अनुरूप उसले संसारलाई देख्दछ, संसारलाई बुझ्दछ, संसारलाई जान्दछ, संसारलाई अनुभव गर्दछ, संसारलाई निहाल्दछ। अब यसमा पनि कुन ठिक लाग्छ त्यही लिनुहोस्, होइन? यो किन धेरैवटा भन्या होला, धेरै टाइम लिएको होला भने जस्तो लाग्छ होला मित्रहरूलाई। तर हे मित्रहरू, भित्र गएर बुझ्नुहोस् तपाईँलाई कुन सेन्टेन्सले टच गर्छ, त्यसलाई लिनुहोस्। अब यहाँ यो भगवान भनिन्छ, परमात्मा भनिन्छ, आत्मा भनिन्छ, धेरै छन् नाम रूप। त्यसमा पनि कृष्ण भनिन्छ, विष्णु भनिन्छ, शिव भनिन्छ। किन यो धेरै भनेको? गर्छ, लिङ्क गर्छ, पक्रिन्छ, समाउँछ, जकडछ। हेर्नुहोस् त, त्यसमै जाने हो क्या। अब एउटा शब्दले एउटा मात्रै शब्द युज गर्यो, कतिलाई सुट होला, कतिलाई अनसुट होला। त्यति धेरै शब्द त्यति धेरैजनालाई बुझ्न र कनेक्सनमा आउन, आबद्ध हुन सजिलो पर्ने हुन्छ। त्यसैले धेरै ठाउँहरू म दिने गर्दछु। अब मैले कुरा उक्काएँ, संसार त्यस्तै देखिन्छ जस्तो आफ्नो सोच हुन्छ। संसार त्यस्तै देखिन्छ जस्तो आफ्नो सोच हुन्छ। अनि जस्तो आफ्नो सोच हुन्छ संसार फेरि उस्तै देखिन्छ। जताबाट भने पनि, जताबाट घुमाए पनि चुचे ढुङ्गा उही टुङ्गा भन्थे क्या हाम्रो गाउँमा उहिले एउटा उखान आहान। त्यो जताबाट गए पनि टुङ्गो त्यही हो, भेट्ने ठाउँ त्यही हो, पुग्ने ठाउँ त्यही हो। त्यसले गर्दा तपाईँसँग सकारात्मक सोच छ, विचार छ, थिङ्किङ छ भने तपाईँले संसार सकारात्मक पाउनुहुन्छ। हो नि त। हामीसँग नकारात्मकता छ, निकृष्टता छ, रुग्णता छ, पीडा छ, व्यथा छ भने संसारमा कस्तो हुँदैछ, के हुँदैछ हामीलाई के थाहा? हाम्रो चाहिँ भित्र एकदम व्यथाले भरिएको छ भने संसार पनि व्यथामय देखिन्छ। संसारको असल कुरा, संसारको राम्रो कुरा त्यो हामीलाई केही थाहा हुँदैन भित्र, किनभने व्यथा छ, बाहिरको केही पनि थाहा हुँदैन। व्यथा छ, व्यथै देखिन्छ। एकदम जगजोर छ, बाहिर पनि जगजग देख्छ। भित्र लकडाउन छैन, मनोमस्तिष्कमा लकडाउन छैन, बाहिर पनि लकडाउनले छुँदै छुँदैन। ए, लकडाउन हुँदा के नहुँदा के, अब मनोमस्तिष्क दिलो दिमाग आफै लकडाउन गरेर बसेको व्यक्ति छ भने त्यसलाई लकडाउन खोल्दा के, लकडाउन लाग्दा के, सधैँभरि लकडाउन हुन्छ। अर्को कुरा बुझौँ यहाँबाट फेरि, भित्रै भाइरस उत्पन्न गरेर बसिया छ कोरोना भने बाहिरको कोरोना लाग्नु नलाग्नुसँग के उसलाई मतलब भयो? भित्रै लागेर घायल छ, अहिले लाग्नुपर्छ अब नौ। बाहिरको कोरोनाको ठुलो सवाल होइन, सवाल भित्रको कोरोनाबाट बच्न सकिन्छ सकिँदैन, that's the point. म जोड दिँदैछु, भित्र जे छ बाहिर त्यही हुने हो। भित्र तपाईँसँग 5000 वर्षदेखिको लिखित इतिहासलाई हेर्ने हो भने अधिकांश मान्छेसँग, अधिकांश मनुष्यसँग, व्यक्तिसँग के हुन्छ भन्दा अटोमेटिकली कोरोना अथवा अरू कुनै खालका रोगजन्य कीटाणु विषाणुहरू अलरेडी पहिल्यै हुन्छ। अनि जो कमजोर छ छेडिन्छ, बाहिरको आएर यसो छोएपछि भित्रकोसँग मिल्छ, समाप्त बनाइदिन्छ। तर भित्र कोरोना छैन, नकारात्मकता छैन, सकारात्मकता मात्रै छ भने बाहिरको नकारात्मकता आउँछ, ठोकिन्छ, रिफ्लेक्सन भएर जान्छ, फर्किएर जान्छ, ए उपाय छैन यहाँ। तर भित्रै छ भने बाहिर आउँछ, सम्पर्क गर्छ, साथी बनाउँछ, मित्रता बनाउँछ, गुरु बनाउँछ, के के बनाउने हो सबै बनाउँछ, अनि आक्रमण गरेपछि ऊ बाँच्दैन। त्यसैले गर्दा यहाँ मैले कुरो कहाँ जोड्न खोज्दैछु भने कुरो नजोड्दाखेरि अलिकति स्वाद आइरहेको छैन कि त्यसले त्यस्तै देखाउँछ होइन, भन्न खोजेको अथवा जान खोजेको अथवा लान खोजेको कहाँ होला यस्तो अलिकति होइन, त्यस्तो मानसिकता देखिन्छ। अब प्रथम स्कन्धको सार स्वरूप म कुरो उक्काउन गइरहेको छु। प्रथम स्कन्धको सारमा 18 अध्यायको 50औं श्लोकलाई हामीले निहाल्नुपर्छ। 50औं श्लोकमा के भनेको छ भने प्रायशः साधवो लोके परैर्द्वन्द्वेषु योजिताः न व्यथन्ति न हृष्यन्ति यत, अथवा यो पंक्ति भन्नुहोस् अथवा यो श्लोक भन्नुहोस् होइन, आज म धेरै शब्द लाउँदैछु नि, जे भन्नुहोस् यो जीवनको अथवा अध्यात्मको सार त्यहाँ लुकेको छ।
गुरुजी आवाज आएन।
अथवा भागवतमै फोकस गरेर तपाईँलाई भागवतबाटै भन्ने हो भने प्रथम स्कन्धको सार हो, यसलाई प्रथम स्कन्धको सारको रूपमा लिनुपर्छ। यो यति गुण, यति गम्भीर रहस्य छ यहाँ, किनभने यो अध्यात्मको सार अथवा अध्यात्मको जोडै कहाँ हुन्छ भन्दाखेरि अन्यत्र दोष नदेख्नु, अरूलाई दोष नलगाउनु। त्यो महात्म्यमा पनि गोकर्णले आफ्ना पितालाई भन्नुभएको थियो नि, अरूको दोष गुणको चिन्ता छोडिदिनुहोस्, परमात्माको भजनमा लाग्नुहोस्, श्रीकृष्णको ध्यानमा जानुहोस्। अरूको चिन्ता अथवा राम्रो अथवा नराम्रो अथवा दोष नहेर्नुहोस्। यहाँ पनि त्यही भनिँदैछ। त्यो साधु संसारमा संसारको सार भनेको असार है, संसारको सार भनेको असार। असार भनेपछि त्यहाँनिर चाहिँ कुनै पनि कुराको फिक्स हुँदैन, कतिखेर हिलोमा डुब्ने भन्ने नै थाहा हुँदैन असारमा, किनभने सारै त्यस्तो छ त्यहाँनिर अस्तव्यस्त। त्यस्तै गरेर अध्यात्मको सार के हो भनेर भन्दाखेरि अरूबाट आउने दुःख या सुख अथवा बाहिरी कुरामा सम्बन्ध नजोड्नु। सम्बन्ध कहाँ जोड्नु? सम्बन्ध आफूसँग अथवा आत्मा तत्त्वमा जोड्नु। त्यो आत्मा तत्त्व, त्यो आत्माको गुणको आश्रयमा बस्नु, त्योभन्दा बाहिर संसारको संसारिक पाटो त्यो छोडिदिनु। यदि अध्यात्ममै रुचि छ भने त्यहाँ धेरै एट्याच नगर्नु, रोल भूमिका अवश्य खेल्नु, एक्टिङ गर्नु, हिरो बन्नु, जिरो नबन्नु, हिरै बन्नु, तर धेरै एट्याचमेन्ट नहुनु, धेरै नटाँस्नु, त्यहाँ धेरै सुपर ग्लु नलगाउनु क्या, त्यहाँ थोरै मात्रै लगाउनु, आवश्यक पर्दा च्वाट्टै खुस्काउनु मिल्ने गरी। धेरै सुपर ग्लु युज गरेको छ भने छोड्नु पर्यो भने च्याप यसरी चुडाउँदाखेरि चाहिँ सब छाला बोक्रा हड्डी सबै जान्छ, मान्छे लखतरान हुन्छ, जिउँदै मर्छ क्या। भनेको छ शास्त्रमा, सुख र दुःख दिने आवाज भएन, कुरो भएन, जोड त गर्नै पर्यो, जोड त लाउनै पर्यो, जोडका झड्का मार्नै पर्यो, अन्तिम धक्का त दिनै पर्यो एकचोटि। यो अन्तिम धक्का दिएन भने त काम हुँदैन, किनभने हुन हुन आँटेको हुन्छ, अन्तिम धक्कामा बचेको हुन्छ। अधिकांश मान्छेहरू अन्तिम धक्कै लाउँदैन, ए भएन भएन छोडेर भाग्छ होइन।
त्यसैले यहाँ भाग्ने त कुरो भएन। यो हाम्रो चाहिँ आवाज नआउनु, आवाज नसुनिनु पनि एउटा अवसर हो क्या। यो अवसर यति महान अवसर, एउटा सानो घटना हामीमा घट्छ मोबाइलको स्क्रिनमा, तर त्यहाँबाट जीवन उठाउने सूत्र निस्किन्छ क्या। 1 अथवा 2 अथवा 3 अथवा 4 कतिचोटि चाहिँ धक्का लाउँदा यो भएको छ, इक्जामिनेसन चल्दैछ क्या। यिनीहरू जुम क्लाउड मिटिङ कतिचोटि, अनि त्यहाँबाट प्रिस्क्रिप्सन लेख्नु पर्यो, अनि लेख्न थाल्नु भएछ, अनि लेख्नु भएछ सटासट सटासट लेख्नु भएछ, एक पेज लेख्नु भएछ। अनि त्यहाँबाट ल यो बाहिर लगेर दिनु, अनि त्यहाँबाट दबाई औषधि लिएर जानु होला, अनि खाइसकेपछि हप्ता दिनपछि फेरि आउनु होला टेस्ट गराउन भन्नुभएछ। अनि बिरामी व्यक्तिले लामो सास फेरेर एक गुट्की पानी पिउनु भएछ, कम्तीमा पानी चाहिँ त्यहाँ हस्पिटलमा राखेको रहेछ, पानी पिउनु भएछ। पानी पिइसकेपछि त्यो प्रिस्क्रिप्सन लेखेको चिटकट्टो लिएर जानुभयो औषधालयमा, अनि दिनुभएछ, देखाउनु भयो। अनि कति होला फी, अब दबाईको फी कति होला, दबाईको फी कति होला अब सोध्नु भएछ। अनि अब डक्टरले लेखेको थियो अघि त प्रिस्क्रिप्सन, अब त्यो बुझ्ने कुरो भएन रोगीले, अब अहिले त्यहाँ ट्रान्सलेट गर्दैछ क्या, अर्को लेखिदिएछ, मैले तपाईँलाई चाहिँ पैसा तिर्नु पर्दैन अहिले, जति पनि औषधि छ म यो यहाँ लेखिदिन्छु अनि पोको पारिदिन्छु, तपाईँले घरमा लगेर खोलेर युज गर्नु होला, यहाँ हेर्नु पनि पर्दैन, तपाईँले चाहिँ यहाँ फी तिर्नु पनि पर्दैन, अनि हप्ता दिन पछाडि आउँदा पनि ठिक भएन यो औषधिले भने मात्रै तपाईँले पैसा तिरेर दबाई लानु होला भनेछ औषधालयको व्यक्तिले। अनि लेखिदिए लेखिदिए, त्यसलाई ट्रान्सलेट गरे, एक पेज भयो, त्यससहित दबाई पोको पारेर यत्रो पोको बनाएर चाहिँ ल दबाई यहाँ छ, यो अहिले यहाँ नखोल्नु होला, घरमा लगेर खोल्नु होला। अनि त्यहाँबाट चाहिँ एक हप्तापछि बिरामी व्यक्तिले भनेअनुसार, औषधालयको क्लिनिकको व्यक्तिले भनेअनुसार चाहिँ जानुभएछ। अनि त्यहाँबाट गइसकेपछि घरमा पुगेर त्यो चिटकट्टो सहित औषधि छ भनेर चाहिँ दिएको चाहिँ कागजको डल्लोलाई खोलेर हेर्नु भएछ। त्यहाँनिर लेखिएको रहेछ, बिहान उठिसकेपछि 1 घन्टा हाँसो, यो पहिलो ट्याब्लेट। खाली पेटमा पानी सहित 2 ग्लास पानी पिउने, खाली पानी, त्यहाँबाट 1 घन्टा हाँस्ने, अनि त्यहाँबाट अलि मुनतिर गएपछि खाना खाइसकेपछि 2 घन्टा रेस्ट गर्ने, अनि त्यहाँबाट हल्का पानीको चुस्की लिँदै फेरि रेगुलर 2 घन्टा हाँस्ने, दिउँसोको डोज। अनि राति खानासाना खाने, फेरि 2 घन्टा बस्ने। आवाज आएन? ओके। अनि फेरि
आउँदैछ राम्रो।
खाना खाने, खाना खाइसकेपछि 2 घन्टा कुर्ने, आधा घन्टा 1 घन्टा कुर्ने, किनभने खाना खानुभन्दा आधा 1 घन्टा अगाडिदेखि पानी पिउनु हुँदैन, खाना खाइसकेपछि आधादेखि 1 घन्टा पानी पिउनु हुँदैन, आधादेखि 1 घन्टा बस्ने, आराम गर्ने, फेरि पानी पिउने, मजाले हाँस्ने। यो 3 डोज, दिनको 3 पटकको डोज हाँसो। अनि त्यो एक पेज ट्रान्सलेट गरेको चाहिँ के लेखेको रहेछ भन्दाखेरि हाँसो, अनि त्यस पछाडि पनि हाँसो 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 हाँसो। दबाई हामी लाटा बङ्गाहरू जस्तो के गर्नु, अलिकति हात छेउमा आयो, सिगान बग्यो, मेडिकल गइहाल्यो, पैसा छँदैछ, मरिमरि छल झुट बेइमानी र बेकुफी गरेर कमाएको पैसा भइहाल्छ। सिधा सादा कमाएकोले त नाकमा सिगान बगिसक्दाखेरि जान त पुग्दैन, सिधा सादा तरिकाले कमाएको पैसाले त हत्तपत्त सितिमिति त पुग्दैन। अब बेइमानी गर्नेहरू पहिले मेडिकल पुगिहाल्छ, केही भयो दिशा अलिकति पातलो आयो मेडिकल गइहाल्यो, सारो बनाउने, अनि त्यो सारो बनाउने खाएपछि फेरि अड्किन्छ, अनि फेरि खुलाउन जान्छ क्या मेडिकल। क्या यार, सामान्य मान्छेको तरिका हेर्नुहोस् न, गिलो आयो त्यसलाई साह्रो बनाउन पनि जान्छ मेडिकल, अनि साह्रो बनाउने भनेर दबाई साह्रो बनाउँछ, दिशा फेरि अब अड्किन्छ, अब कन्स्टिपेसन हुन्छ, फेरि साह्रो बनाएपछि कब्जियत हुन्छ, अनि फेरि खुलाइदियो भनेर जान्छ। अरे यार बेकुबीको पनि हद हेर्नुहोस् न, पैसा तिरेर अड्काइ माग्छ, पैसा तिरेर खुलाइ माग्छ। हाँस्नुहोस् न यार एकचोटि, मान्छेको खोपडीको बेवकुबी। तपाईँलाई अब यहाँ आज विषयवस्तु अर्कैतिर मोडियो होइन, विषय अर्कैतिर मोडियो, आवाज नआउनाले गर्दाखेरि भागवतको विषय छोडियो। चिन्ता नगर्नुहोस्, यसलाई भोलि पर्सि रिकभर गरौँला। आज इन्टरटेनिङ गर्ने भनिसकेपछि त इन्टरटेन दिनु पर्यो अलिकति होइन, प्रवचनको माध्यमबाट। अब त्यो हाँस्न बिर्सिनेहरू, नाच्न बिर्सिनेहरू होइन, अरे यार हाँस्नुहोस् न हाँस्नुहोस्, दाँत देखाउँदैन, पशुको हाँसो मात्रै। ए यार इन्टरटेनिङ गर्नुपर्ने भयो, समयले साथ दियो, आएर हाँस्ने नि मौका भयो, हाँस्नुहोस् न भनौँ कि भित्रभित्र गर्छ, कुकुर हुर्या जस्तो आवाज निकाल्छ यार। क्या यार, कि मुख लड्काएर सड्काएर बस्छ, हाँस्दै हाँस्दैन, सेन्स अफ ह्युमर। हरेक कुरा आफूसँग जे लाजमा ब्रेनको स्ट्रक्चरलाई बुझिसकेपछि प्रष्ट हुन्छ। अब इन्टरनेटको कनेक्सन चट भयो नि, कनेक्सन टुट्यो नि, त्योसँगै अघि मैले भन्दै गरेको कुरा पनि एकछिन छुटाउँ, फेरि अर्को उठाउँछु म है। अब मैले भनेको छु घस्रिएर हिँड्ने सरीसृप किरा मकौडासँग रेप्टाइलियन ब्रेन हुन्छ, जसलाई बेसिक ब्रेन पनि भन्छ। त्यस्तै गरेर स्तनधारी प्राणीहरू जसले चाहिँ बच्चा बच्चीलाई दुध चुसाउन थाल्छन्, चुसाउने गर्छन्, उनीहरूमा हुन्छ मेमलियन ब्रेन अथवा मिड ब्रेन। त्यस्तै गरेर मान्छेसँग हुने ब्रेन हुन्छ नियोकर्टेक्स, थर्ड ब्रेन। अब यो अगाडि भागमा हुन्छ। अब अधिकांश मान्छे कमजोर किन सोच्छ, मैले गर्नै सक्ने होइन, म त्यहाँ जाने होइन, म खतम खतम ठाउँमा नकारात्मक सोच्ने किन हुन्छ? रेप्टाइलियन। यो फेरि मान्छेसँग तिनैवटा सेट, तिनै चाहिँ सेट ब्रेन हुन्छ, त्यो बेसिक ब्रेन, मिड ब्रेन र नियोकर्टेक्स, यो तिनटै हुन्छ मान्छे। प्राणीसँग आफ्नो आफ्नो एक एकवटा मात्रै हुन्छ, याद राख्नुहोस् यसलाई। त्यसैले जसले खत्तम खत्तम नकारात्मकता अथवा क्षणिन क्षणिन कुरा मात्रै रोजेर हिँड्छ, उसले तिनवटै सेट भइकन पनि नियोकर्टेक्स हुँदा हुँदै पनि रेप्टाइलियन ब्रेन मात्रै युज गरेको हुन्छ, याद राख्नुहोस् यसलाई। त्यस कारणले गर्दा उसले ठुलो कुरा सोच्न सक्दैन, किनभने किरा मकौडाले ठुलो कुरा सोच्दैन, सोच्ने कुरै भएन, सम्भवै भएन, किनभने उसँग ब्रेनै त्यही मात्रै छ। त्यहाँनिर चाहिँ न मेमलियन छ, मिड छ, न थर्ड छ, नियोकर्टेक्स छ। त्यहाँनिर उसँग रेप्टाइलियन मात्रै छ, बेसिक ब्रेन मात्रै छ। उसले सोच्ने नै बेसिक हो। बेसिक सोच्ने भनेको के हो? एकदमै निकृष्ट नकारात्मक र सानो सानो लक्ष्य हुनु मात्रै हो। दुई चारवटा चाहिँ कुराहरू, दुई चारवटा सुनेका प्रसङ्गहरू स्मरण गर्नै नसक्नु, मस्तिष्कको उजागरै गरेको छैन उसले, किनभने ऊ रेप्टाइलियनबाट उठेकै छैन। सेप आकार प्रकार जरुर मानवको छ, पाइसकेको छ उसले, तर ब्रेन अझै युज गर्दैछ किरा मकौडाको, घस्रेर हिँड्ने। त्यो हेर्नुहोस् न कति चाहिँ मार्मिक छ कुरो भने, त्यो एकदमै सानो विचार राख्नु भनेको घस्रेर हिँड्नु हो क्या। अनि त्यो घस्रेर कसले हेर्छ भन्दा सरीसृप त्यही मेमलियन ब्रेन हुने। हो, अब तपाईँ हामीले एउटा कुरा आजबाट कम्तीमा होइन, थोरै थोरै हाँसे पनि, थोरै थोरै बाँचे पनि के कुरा बुझ्नु पर्यो भने मेमलियन ब्रेनलाई, बेसिक ब्रेनलाई छोडेर म मेमलियन हुँदै माथि नियोकर्टेक्समा आउनु पर्ने रहेछ। अनि नियोकर्टेक्सको चाहिँ एकदमै महान महान, त्यसैले मानवलाई सर्वश्रेष्ठ प्राणी भनिएको, सर्वोत्कृष्ट प्राणी भनिएको। उसले धरतीमा मात्रै होइन, अब धरती छोडेर चन्द्रमा, मङ्गल ग्रहमा चाहिँ जग्गा बेच्न थालिसके। हामीले धरतीमा चाहिँ घडेरी किनेको छैन, कसैले मङ्गल ग्रहमा घडेरी बेच्न थालिसके होइन। अब जाने कहाँबाट होला भनेर हामीले सोच्छौँ। जाने बस्ने केहीको पनि टेन्सन गर्नु पर्दैन, जस्ट त्यो खरिद गर्ने मात्रै क्षमता हुनुपर्छ। त्यसैले गर्दा मान्छेले किन सामान्य कुरामा मात्रै फोकस गर्छ भने उसले रेप्टाइलियन बेसिक ब्रेनलाई मात्रै फोकस गरेको हुन्छ, चलाइरहेको। अब मान्छेसँग अथाह शक्ति हुन्छ। अनि त्यहाँबाट चाहिँ अब यही प्रोग्रामलाई अलिकति साँची राखेर पनि कुरा गरौँ न। फेसबुकमा चाहिँ एड हालियो, पासपोर्ट माग्छ, आइडी माग्छ, अब आउँदैन क्या होइन। बल्ल बल्ल रेप्टाइलियन ब्रेनबाट नियोकर्टेक्सतिर आउन त खोजेको आइडी र पासपोर्ट मागेर अब कार्यक्रम एडै हुँदैन, फेरि रेप्टाइलियनमा घस्रिँदै होला काहीँ आइपुगेन, घस्रिँदा घस्रिँदै घस्रिँदा घस्रिँदै कार्यक्रममा आइपुग्यो। त्यो मान्छेको